नमस्ते। विदेशमा बसेर कमाएको पैसा कसरी सुरक्षित राख्ने, कसरी बढाउने, यो धेरैको चासोको विषय हो।
हो नि।
आज एउटा यस्तो योजनाबारे कुरा गरौँ जसले बचत पनि गरोस् अनि जीवन सुरक्षा पनि दियोस्। अझ खास गरी जो केही वर्ष विदेशमा काम गर्ने सोचमा हुनुहुन्छ उहाँहरूलाई यो बढी काम लाग्ला कि।
हो, यो अलि फरक खालको योजना छ।
यसको सबैभन्दा रमाइलो कुरा के लाग्यो भने नि, सुरुका केही वर्ष, सायद 4 वर्ष जति मात्रै पैसा जम्मा गरे पुग्ने।
हो, यसको संरचना नै त्यस्तै छ। थोरै समय लगानी गरेर लामो समयको सुरक्षा र एउटा राम्रो प्रतिफल कसरी पाउन सकिन्छ भन्ने नै यसको मुख्य आइडिया हो।
ए,
यसले कसरी काम गर्छ, फाइदा के के छन्, अलिक गहिरिएर हेरौँ न त।
ल ल, खोलौँ यसलाई। कस्तो भने जम्मा 4 वर्ष पैसा तिर्ने, तर बिमा चाहिँ 10 वर्षसम्म चल्ने अनि अन्त्यमा राम्रै पैसा फिर्ता पनि आउने। कसरी हुन्छ यो?
एउटा उदाहरणबाट बुझौँ है त। मानिलिउँ कसैले 50 लाख रुपियाँको बीमा गर्यो
50 लाखको,
अनि वर्षको करिब 6 लाख रुपियाँ किस्ता तिर्ने भयो।
6 लाख वर्षको,
हो, तर उसले यो 6 लाख पहिलो, दोस्रो, तेस्रो र चौथो, मतलब जम्मा 4 चोटि मात्र तिर्छ।
जम्मा 4 वर्ष।
जम्मा 4 वर्ष। त्यसपछि के हुन्छ भने पाँचौं वर्षमा करिब 16,65,000 जति पैसा फिर्ता आउँछ।
ए, पैसा फिर्ता?
हो, फिर्ता आउँछ। अनि महत्त्वपूर्ण कुरा के भने नि, यही फिर्ता आएको पैसाले अर्को 3 वर्षको किस्ता, मतलब छैटौं सातौं वर्षको किस्ता तिर्न पुग्छ।
ओहो, मतलब आफै तिर्ने भयो।
हो, त्यो फिर्ता आएको पैसाले नै तिरिदिने भयो। फेरि सातौं वर्षमा पनि अर्को करिब 16,70,000 जति फिर्ता आउँछ।
फेरि?
फेरि अनि त्यो पैसाले बाँकी रहेको आठौं, नौं र दशौं वर्षको किस्ता तिर्छ।
गजब रहेछ। मतलब सुरुको 4 वर्ष तिरेपछि त पैसा तिर्ने झन्झटै भएन नि।
हो, ठ्याक्कै। कुरो के भने सुरुको 4 वर्षपछि पैसा तिर्ने बोझ हट्छ। यो खास गरी उनीहरूका लागि फाइदाजनक हुन्छ जो 4-5 वर्ष विदेशमा कमाएर फर्किने सोच्नु भएको छ।
हो त नि, पछि नियमित कमाई नहुन सक्छ।
हो, त्यस्तो बेला यो बीचमा आउने पैसा फिर्ताले किस्ता तिरिदिँदा त कति सजिलो भयो, आर्थिक भार परेन।
अनि 10 वर्ष सकिएपछि नि के हुन्छ?
10 वर्ष पुरा भएपछि त्यो अवधिसम्म जम्मा भएको ब्याज, जसलाई बोनस भनिन्छ, त्यो सहित करिब 48,70,000 जति फिर्ता आउँछ।
वाह, 48,70,000। यो त 4 वर्षमा तिरेको पैसाभन्दा धेरै नै बढी भयो नि, होइन?
हो, बोनस सहित भएर बढ्ने हो, कम्पनीको नाफाबाट आउने हो त्यो।
यो त भयो पैसाको कुरा, तर बीमा भनेपछि त सुरक्षा मुख्य होला नि, त्यो चाहिँ कस्तो छ?
एकदम, बीमाको मुख्य फाइदा नै सुरक्षा हो। खै नभन्नुस्, यदि बीमा अवधिभित्र, त्यो 10 वर्षभित्र बीमा गरेको व्यक्तिलाई केही भइहाल्यो भने नि, जतिसुकै किस्ता तिरेको होस्, चाहे एक किस्ता मात्रै तिरेको किन नहोस्, परिवारले पुरै बीमा रकम, मतलब हाम्रो उदाहरणमा 50 लाख रुपियाँ र त्यो बेलासम्म जम्मा भएको बोनस पैसा पाउँछन्।
ए, यो त ठूलो राहत भयो नि परिवारलाई।
हो नि, आर्थिक आधार बन्छ।
यसमा अरू केही थप सुविधा पनि हुन्छन् कि, जस्तो बिरामी हुँदा यस्तो उस्तो?
हुन्छन्। जस्तो 18 किसिमका तोकिएका गम्भीर रोगहरू छन्, तीमध्ये कुनै लाग्यो भने उपचार खर्चमा सहयोग हुन्छ, तोकिएको रकम पाइन्छ।
ए हो र।
त्यो पनि राम्रो भयो।
अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने, यदि बीमा गरेको व्यक्ति कुनै दुर्घटना वा बिमारीले गर्दा स्थायी रूपमा अपाङ्ग भयो, मतलब काम गर्ने नसक्ने भयो भने बाँकी किस्ता तिर्नु पर्दैन, पुरै छुट हुन्छ। तर बीमा भने 10 वर्षसम्म चलिरहन्छ र सबै सुविधा पनि पाइरहन्छ।
ओहो, किस्ता मिनाहा हुने, बीमा चाहिँ कायम रहने।
हो, ठिक भन्नुभयो। यो एकदमै महत्त्वपूर्ण सुरक्षा हो।
यी सबै सुविधाहरूले त यो योजनालाई झनै बलियो बनायो नि त।
हो त, यी सबै कुराले गर्दा के देखिन्छ भने विदेशमा छोटो समयका लागि राम्रो कमाई गर्ने मान्छेको आर्थिक योजनासँग यसको राम्रो तालमेल मिल्छ।
सुरुको 4-5 वर्षको कमाई लगानी गर्ने, त्यसपछि योजना आफै चल्ने, किस्ता तिर्ने चिन्ता पनि भएन।
पैसा बचत मात्रै भएन, आफू र परिवारको भविष्य पनि सुरक्षित भयो।
हो, विदेशमा हुँदा घर परिवारको आर्थिक सुरक्षाको चिन्ता त हुन्छ नि, होइन?
हुन्छ हुन्छ।
यस्तो योजनाले ढुक्क बनाउँछ, त्यो पनि एउटा ठूलो कुरा हो, मनमा शान्ति दिन्छ।
त्यसो भए छोटकरीमा भन्दा यो एउटा यस्तो उपाय रहेछ जहाँ छोटो समय लगानी गरेर लामो समयको सुरक्षा र राम्रो पैसा फिर्ताको आशा गर्न सकिन्छ। खास गरी विदेशमा रहेर केही वर्षमा राम्रै बचत गर्छु भन्नेहरूका लागि यो निकै आकर्षक देखियो, किनभने 4 वर्षपछि किस्ताको झन्झटै रहेन।
हो, अब एउटा कुरा सोचौँ न त, अङ्क र पैसा फिर्ताको कुरा त छँदैछ, तर भविष्यमा जे पनि हुन सक्छ भन्ने थाहा हुँदाहुँदै आफ्नो परिवार आर्थिक रूपमा सुरक्षित छ भन्ने थाहा पाउँदा विदेशमा बस्नेलाई कस्तो आड भरोसा मिल्ला?
साँचो कुरा।
के यस्ता योजनाले पैसा मात्र दिन्छ कि त्योभन्दा बढी, मतलब मानसिक शान्ति पनि दिन्छ? यो विचार्ने कुरा हो।
हो त नि। अब कसैलाई यो योजनाबारे अझै धेरै बुझ्न मन लाग्यो रे, आफ्नो उमेर अनुसार कति किस्ता पर्छ, कसरी हिसाब गर्ने वा अरू केही जान्नु पर्यो भने के गर्ने त?
यसका लागि spbhandari.com.np भन्ने वेबसाइटमा गएर हेर्न सकिन्छ।
ए, spbhandari.com.np है?
हो, त्यहाँ गएर निशुल्क रूपमा आफ्नो अनुमानित हिसाब किताब निकाल्न सकिन्छ अनि अरू जानकारीहरू पनि त्यहाँ पाइन्छ।
ए।
जुनसुकै आर्थिक निर्णय लिनु अघि आफ्नो अवस्था, आफ्नो आवश्यकता राम्रोसँग बुझेर सल्लाह लिएर मात्रै अगाडि बढ्नु राम्रो हुन्छ।
एकदम सही कुरा। जानकारी लिएर बुझेर मात्रै निर्णय लिनुपर्छ। ल त, आजलाई यति नै गरौँ होला।
हुन्छ।